सबैभन्दा सुरुमा सबैजनालाई गुड इभिनिङ, नमस्कार। अनि thank you so much Umesh sir र thank you so much smart team, जसले चाहिँ आज मलाई अपर्च्युनिटी दिनुभयो यहाँहरू समक्ष आरएसआईको बारेमा केही नलेजहरू सेयर गर्नलाई। आरएसआई अघि उमेश सरले सोधि नै सक्नुभयो होइन? हुन्छ, आरएसआईमा अब हजुरहरूले कतिको हेरिराख्नु भएको छ? पक्कै पनि अब टेक्निकल हेर्दाखेरि अलिकति आरएसआईलाई त हेर्नु नै हुन्छ होला भन्ने नै एक्सपेक्ट गरेको छु मैले है। आरएसआईलाई अब ब्याकग्राउन्ड त के भनिराख्ने र, बरु सिधै कन्टेन्टमा जाउँ कि जस्तो लाग्यो। आरएसआई आरएसआई भनेर सुनिराखेको हो हामीले होइन, कतिको त्यसलाई प्र्याक्टिकल्ली चाहिँ युज गरिराख्नु भएको छ भनेदेखि थोरै केही सेयर गर्न छ भनेदेखि सेयर गर्नु होला, नत्र भने हामी कन्टेन्टमा जानुपर्छ।
कहिले कहिले समटाइम गर्ने गरेको छ म्याम आरएसआई पनि युज।
हजुर।
अच्छा, त्यसको अब जोन, यसो जोनहरू हेर्ने गरेको छ। अब न्युट्रल जोन सामान्यतया अब त्यो हाई लेभलमा छ, प्राइस चाहिँ माथि माथि जाँदैछ, तर उसले चाहिँ लो बनाउँदैछ भने त्यहाँनिर प्राइस बढाएर बिक्री हुँदैछ कि भन्ने त्यसले एउटा सङ्केत दिन्छ भन्ने त्यस्ता कुराहरू बुझेर सामान्य कहिले कहिले युज गर्ने गरेको छ म्याम, मेरो अनुभव।
ए हो नि, पक्कै पनि केही न केही त हामीले हेरिराखेकै हुन्छौँ नि त, टेक्निकल हेर्दाखेरि सामान्य नलेज भए पनि लिइराखेकै हुन्छौँ। आज त्यसलाई अलिकति केही एक स्टेप बढाउन सकिन्छ कि भनेर आजको एटेन्ड गरेको मैले। आजको हाम्रो सेसनमा जाउँ है त।
Okay ma'am.
हुन्छ, बिचमा केही कन्फ्युजनहरू भयो भनेदेखि राख्न सक्नुहुन्छ है। आज रेगुलर हामीले फ्राइडेको सेसन चलाउन थालेको पनि धेरै भइसक्यो। हामीले क्यान्डल्स विथ ट्रेल लाइन्स आज अब आरएसआईलाई के हो अलिअलि नजिकबाट हेरौँ न भनेर हामीले आजको जमर्को गरेको। आरएसआई आज के के हेर्छौँ त आरएसआईमा भन्दा आजको हाम्रो चाहिँ अब रेगुलर सेसनहरू जस्तै त्यसको बारेमा ओसिलेटरहरू के हो इन्ट्रोडक्सन हेर्नेछौँ, त्यसको सिग्निफिकेन्स पनि हामी बुझ्ने कोसिस गर्छौँ, युजेसहरू पनि हेर्छौँ। अब आरएसआईमा हेर्न पर्ने डाइभर्जेन्स भयो, रेन्ज सिफ्ट भयो, यसको कन्सेप्टहरूलाई पनि हेर्नेछौँ। ओसिलेटरको चाहिँ मेजर युज चाहिँ किन गरिन्छ, यसको के छ त, किन युज गरिन्छ भन्दा ओसिलेटरले चाहिँ हामीलाई डाइभर्जेन्सको बारेमा चाहिँ यो चाहिँ एज अ डाइभर्जेन्स इन्डिकेटरको रूपमा हामीले हेर्ने गर्छौँ। र अर्को कुरा ओभरबट भइसक्यो कि प्राइस चाहिँ या ओभरसोल्ड भइसक्यो, क्यान्डलले त भन्दैन होइन। अब अरू ओसिलेटर नहेर्ने हो भने त हामीले कसरी थाहा पाउने त, क्यान्डल त डेली डेली बढ्दै बढ्दै नै गइरहेको हुन्छ। आरएसआई जस्ता ओसिलेटर, आरएसआई मात्रै नभएर अरू पनि ओसिलेटरहरू छन्, त्यसलाई हेरेर हामीले कतिको स्ट्रेन्थले गइरहेको छ या अब विकनेस आइसक्यो जुन एउटा बाइङ मोमेन्टमा भन्ने कुरा चाहिँ हामीले ओसिलेटर हेरेर थाहा पाउँछौँ। त्यस्तै अर्को कुरा as confirmation of the force behind a trends move, त्यही नै कुरा भयो। ओभरसोल्ड ओभरबटमा गइसकेको छ कि अब कति स्ट्रेन्थले गएको छ या झर्दैछ भन्ने कुरा चाहिँ हामी ओसिलेटरहरू हेरेर थाहा पाउँछौँ। अब त्यस्तै आरएसआई ओसिलेटर त धेरै छन्, जस्तो एमएसिडी भयो, सिसिआई पनि छ, त्यति चल्दैन हाम्रो मार्केटमा। अनि रह्यो आरएसआई। आरएसआई चाहिँ यो पपुलर पनि भएर होला, किन सबैलाई यही नै मनपर्छ जस्तो लाग्छ, मलाई पनि आरएसआई नै मनपर्छ एमएसिडीको तुलनामा। यो चाहिँ के हो त आरएसआई भन्दाखेरि रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भन्छ यसको फुल फर्म। यो चाहिँ एउटा मोमेन्टम ओसिलेटर हो, जसले चाहिँ हाम्रो स्पिड र स्ट्रेन्थ चाहिँ प्राइसको स्पिड र स्ट्रेन्थ नाप्ने चाहिँ काम गर्छ। जस्तो अब आकाशमा बादल लागिरहेको छ भन्ने, बादल लाग्दैछ, अब पानी पर्छ, हामीले चाहिँ कसरी एउटा अनुमान गऱ्यौँ भन्दा बादल लागेको देखेर अब पानी पर्छ भन्ने एउटा हामीलाई इन्डिकेसन दियो नि त। अब त्यो ठ्याक्कै बादल लाग्ने बित्तिकै पानी नै पर्छ भन्ने चाहिँ हुँदैन, तर यति इन्डिकेसन दियो कि अब बादल लाग्यो पानी चाहिँ पर्न सक्छ है भन्ने एउटा हामीलाई केही न केही क्लु दियो। आरएसआईले पनि त्यस्तै नै गर्ने काम गर्छ। यो चाहिँ एउटा हामीले चाहिँ एउटा गाडीको स्पिड नाप्ने भनौँ न, गाडीको स्पिड नाप्नलाई जस्तो कुन स्ट्रेन्थमा कुन स्पिडमा गइरहेको छ भन्ने कुरा चाहिँ हामीले यो आरएसआई हेरेर थाहा पाउँछौँ, गाडीको चाहिँ होइन, मतलब प्राइसको मुभको स्पिड चाहिँ आरएसआई हेरेर थाहा पाउँछौँ। जस्तो गाडी स्पिडमा गइरहेको छ, अब ब्रेक, अब युटर्न गर्छ भन्ने कुरा त जबसम्म त्यसले चाहिँ स्पिड आफ्नो कम गर्दैन तबसम्म हामीलाई थाहा हुँदैन नि त। त्यस्तै हामीलाई चाहिँ प्राइस चाहिँ माथि गइरहेको छ, अब आरएसआईमा डाइभर्जेन्स देखियो भनेपछि उसले आफ्नो प्राइस एउटा रेन्जमा गइरहेको छ, तर आरएसआईमा डाइभर्जेन्स देखाइसक्यो भने अब यसको चाहिँ स्पिड कम्ती हुन्छ है, अब म टर्न गर्दैछु है, अब म त्यो स्पिडमा म माथि जान सक्दिनँ भन्ने एउटा उसले चाहिँ इन्डिकेसन दिइराखेको हुन्छ। त्यसैको लागि हामी आरएसआई चाहिँ हेर्ने गर्छौँ। अर्को कुरा चाहिँ अब आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो। यो चाहिँ अब अघि नै पनि भनिहालेँ, ओसिलेटरहरू मध्येमा अलिक पपुलर छ। अब हुन चाहिँ नेपाली मार्केटमा एमएसिडी पनि चलिराखेकै हुन्छ होइन, तर एमएसिडी भन्दा आरएसआई चाहिँ किन किन राम्रो लाग्छ भनौँ न। दुइटै ओसिलेटर हो, तर आरएसआई चाहिँ अलिकति केही कनेक्सन अलिकति त्यसमा ज्यादा छ कि जस्तो फिल हुन्छ। अनि आरएसआई चाहिँ हामी अब जस्तो आरएस भ्यालु यहाँमध्ये हजुरहरू कतिजनाले चाहिँ हाम्रो एमटिभीमा जोइन भइराख्नु भएको छ, त्यसमा मार्क मिनर्भिनीले आरएस भ्यालुको कुरा गर्नुभएको छ। त्यो आरएस भ्यालु र आरएसआई चाहिँ डिफ्रेन्ट कन्सेप्ट हो। त्यो आरएसआई र आरएस भनेर एउटै नसम्झिनु होला, यो दुईटा डिफ्रेन्ट कन्सेप्ट हो। हाम्रो नेपाली मार्केटमा चाहिँ आरएस त्यति थाहा छैन, चलाइँदैन, आरएसआईलाई चाहिँ युज गर्ने गरिन्छ। अब आरएसआईलाई हामी माझ ल्याउने चाहिँ या भनौँ डेभलप कसले गर्नुभयो त भन्दा जे विलिज वाइल्डर जुनियर भन्ने एकजना सर हुनुहुन्छ। उहाँले चाहिँ 1978मा उहाँको एउटा बुक रहेको छ, New Concept in Technical Trading System। त्यो बुकमा चाहिँ उहाँले आरएसआईलाई इन्ट्रोड्युस गराउनु भयो, जसले गर्दा यो अहिले हामी माझ पपुलर हुन पुगेको छ। यसको क्यालकुलेसन जस्तो हाम्रो क्यान्डल्समा हामीले क्यान्डल पढ्दाखेरि देख्यौँ, विकहरू पनि बनिएको हुन्छ होइन, क्लोजिङ प्राइस पनि हुन्छ, हाई लो भयो, विक पनि बनिन्छ कहिलेकाहीँ, तर यसले चाहिँ क्लोजिङ प्राइसलाई मात्रै लिने गरेको हुन्छ। आरएसआई जुन लिन्छ नि, आरएसआईको रेटिङ भनौँ न, क्लोजिङ प्राइसलाई लिने गर्छ। आरएसआईको फर्मुला यहाँ स्क्रिनमा देखिसक्नुभयो, RSI equal to 100 minus 100 अनि के भन्छ यो स्ल्यास 1 प्लस आरएस हुन्छ। यसको वेरेज आरएसको यहाँनिर देख्न सक्नुहुन्छ, आरएसको चाहिँ अर्कै फर्मुला हुन्छ फेरि। त यो average up points for period, average down points for period, यो भ्यालु चाहिँ आरएस भ्यालु भयो। यो फर्मुलामा हामीलाई गइराख्न त्यति आवश्यक छैन, हामीले म्याथ पढ्न पक्कै आएका होइनौँ। हामीलाई अटोमेटिकली आरएसआईको भ्यालु दिएको हुन्छ। यो चाहिँ एउटा 0देखि 100सम्म यसको रेन्ज हुन्छ। हामीलाई फर्मुलामा गएर डिटेलमा त्यो अब काउन्ट गरेर हेर्न छैन, अलरेडी दिन्छ। हामी अलिकति अहिलेको टेक्नोलोजीमा धेरै नै डिपेन्ड भइसकेका पनि छौँ, त्यसले गर्दा हामीले म्याथ गरिराख्न आवश्यकै भएन होइन, अहिलेको सुविधा त्यस्तो छ। अब यसको महत्त्व के छ त हेरौँ है। आरएसआईले चाहिँ ओभरबट ओभरसोल्ड इन्डिकेटरको रूपमा चाहिँ हामीले आरएसआईलाई लिने गर्छौँ। प्राइस बढ्दैछ तर यो कति बढिसक्यो त अब थाहा छैन हामीलाई त, ओभरबट कन्डिसन हो कि वा धेरै घटिसक्यो, अब किन्न पर्ने पो बेला हो कि, यो आरएसआई थिएन भने त हामीले कसरी थाहा पाउँथ्यौँ त होइन। त्यसलाई चाहिँ त्यो दुविधालाई हाम्रो आरएसआईले चाहिँ सल्भ गर्ने गर्छ। त्यस्तै यो टुल टु मोनिटर डाइभर्जेन्स, अघि पनि भने स्पिड कम गरिसकेको छ कि भन्ने कुरा चाहिँ यसले हामीलाई बेलैमा भन्ने गर्छ। त्यस्तै अर्को रेन्ज सिफ्ट, अब बुलिस रेन्जमा बसेको छ कि बेरिस रेन्जतिर आएर बसिसक्यो, अब हामी त बुलिसै भएर बसिराख्यौँ, रेन्ज चाहिँ आरएसआईले सिफ्ट गरेर बसिसक्यो कि के छ भन्ने कुरा पनि हामीले आरएसआई हेरेपछि थाहा पाउँछौँ। त्यस्तै tool to monitor strength of price, price त बढिरहेको छ, अपवर्ड गतिमा गइरहेको छ, तर त्यसमा स्ट्रेन्थ चाहिँ छ कि छैन त, या यत्तिकै नै एउटा दुईवटा क्यान्डल त्यस्तै ठुल्ठुलो बनेर बा झरी पो हाल्ने हो कि, त्यस्तो अरू त इन्डिकेटर, यो इन्डिकेटर नभएको भए त हामीले हेर्न पाउने थिएनौँ र यो आरएसआई हेऱ्यो भने चाहिँ त्यसको डाउट हामीलाई क्लियर हुन्छ। त्यस्तै यहाँ हेरौँ, आरएसआईलाई दुई तरिकाले, पहिला चाहिँ कन्भेन्सनल युज थियो, त्यति चलेको, अहिले चाहिँ अब लगभग मलखान्सको भिडियोहरू पनि हजुरहरूले पनि हेर्नुहुन्छ होला, अनकन्भेन्सनल युज पनि आएको छ। पहिलाको उसमा के भनिन्थ्यो, पहिला के तरिकाले युज गरिन्थ्यो भन्दा आरएसआई यदि बढेर 70देखि माथि गयो भने अब यो ओभरबट भइसक्यो भने झरिहाल्छ भन्ने खालको एउटा कन्सेप्ट थियो। त्यस्तै आरएसआईको भ्यालु 30देखि मुनि चाहिँ आइसक्यो भने अब चाहिँ किनिहाल्नुपर्छ है, अब त यो त ओभरसोल्ड भइसक्यो, अब त किन्ने हो, अब बढ्ने नै हो भन्ने खालको एउटा कन्सेप्ट थियो भने अब यहाँ हेर्न सक्नुहुन्छ आरएसआई अब अघिकै भनेकै कन्सेप्ट भयो यो। 70देखि ग्रेटर भयो भने ओभरसोल्ड भयो, possible sell or short signal भन्ने एक्सन हामीले लिन्थ्यौँ, लिने गरेको पाइन्थ्यो। त्यस्तै आरएसआई 30देखि बिलो गयो भने ओभरसोल्ड भयो, possible buy or long signal भनेर दियो यसले। तर यदि आरएसआई 50को रेन्जमा बस्छ भनेदेखि मिड पोइन्ट मानिन्छ, ट्रेन्ड स्ट्रेन्थै छ भनिन्छ। 50देखि माथि गए बुलिस मानियो, 50देखि तल आए बेरिस भन्ने मानिन्थ्यो। Identify divergence between price and RS, bullish र बेरिस डाइभर्जेन्सको हामीलाई यसले आइडेन्टिफिकेसन गर्थ्यो यो कन्भेन्सनल एस्पेक्टले। त्यस्तै confirm price trend RSI above 50 भन्दा माथि बुलिस भइहाल्यो। त्यस्तै पोटेन्सियल रिभर्सल पोइन्टहरू पनि हामीले थाहा पाउँथ्यौँ। कसरी थाहा पाउँथ्यौँ भन्दा अब 70 भएपछि अब तल आउँछ, अब यहाँनिर रिभर्सल दिन्छ होला भन्ने तरिकाले थाहा पाइन्थ्यो। तर अहिले आएर त्यो छैन, त्यो कन्सेप्ट छैन। अहिले चाहिँ प्राइस के अरे 70देखि माथि गयो भने पनि त्यसमा चाहिँ झन् अपवार्ड र्याली आउँछ। 70देखि माथि जाँदैमा यो ओभरबट हुँदैन र 30देखि मुनि आउँदैमा चाहिँ यो ओभरसोल्ड हुँदैन। अब 20मा पनि त आएको देखिन्छ नि त। त्यही भएर यो कन्सेप्ट कुनै पनि यो लागु हुँदैन भन्ने खालको एउटा नयाँ अहिले एस्पेक्ट छ। विशेष गरी मलखान सरले ल्याउनु भएको छ यो एस्पेक्टलाई चाहिँ। अब यसमा हेरौँ, अनकन्भेन्सनल एस्पेक्टमा चाहिँ आरएसआई कन्सिस्टेन्टली 60देखि माथि बस्छ र यदि 40मा आउँछ र माथि 80मा पनि जान्छ भनेदेखि चाहिँ यसले के भन्छ अरे भन्दा यहाँ पिक्चरमा पनि देखाएको छ। यसले चाहिँ के भन्छ अरे भन्दा this means momentum remains strong even during small pull back. सानो पुल ब्याक आएको छ तर मोमेन्टम चाहिँ स्ट्रङ छ है, यो माथि जान सक्छ है भन्ने एउटा एस्पेक्ट पाइन्छ। यो चाहिँ बुलिस एस्पेक्ट भयो। यसलाई चाहिँ हामीले के इन्टरप्रेट गर्न सकिन्छ अरे भन्दा buyers are in control, momentum छ, अझै पनि मान्छे किन्नलाई आत्तिरहेका छन्, बुलिस भइसकेको छैन। 60देखि माथि बस्नु पर्यो र कहिलेकाहीँ त्यो पुल ब्याकको रूपमा 40 पनि सपोर्ट लिएर जाने चाहिँ रहेछ। त्यो हुँदाखेरि हामी स्टिल बुलिस भएर बस्ने रहेछौँ, बस्नुपर्छ भन्ने एउटा इन्डिकेसन दियो यसले। त्यस्तै बेरिसमा हेरौँ, आरएसआई स्टे बिलो 40, यदि 40देखि मुनि नै बसिरहेको छ, बाउन्स भएर 60सम्म आउँछ तर फेरि 20तिर जान्छ भनेदेखि यो चाहिँ एउटा डाउन ट्रेन्डमा देखिन्छ। यस्तो इन्डिकेसन यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ। आरएसआई 60मा धेरैचोटि रेजिस्टेन्स लिँदै फर्किँदै तल आउँदै गरिरहेको छ। यसले चाहिँ के गर्छ अरे, के सोच गर्छ अरे भन्दा this shows selling pressure dominates. अझै पनि डाउन ट्रेन्डमा छ मार्केट, सेलरहरू नै हाबी छन्, बायरहरू आइसकेका छैनन् भन्ने चाहिँ यसले जनाउँछ। भन्नुको अर्थ मार्केट चाहिँ अझै पनि बेरिस नै छ है भन्ने यसले हामीलाई इन्डिकेसन दियो। प्राइसबाट त हामीले थाहा पाइहाल्यौँ, आरएसआईबाट पनि हामीले कन्फर्मेसन लियौँ। त्यस्तै डाइभर्जेन्सको कुरा छ, लगभग अब सबैलाई थाहा नै छ होला, हेर्नुहुन्छ होला। यदि प्राइस, यो माथिको प्राइस भयो, प्राइसको मोमेन्ट र आरएसआईको मोमेन्टमा यदि डिफ्रेन्स देखियो, डिसएग्रिमेन्ट देखियो भने त्यसलाई डाइभर्जेन्स भन्छौँ हामी। यहाँ देख्न सक्नुहुन्छ प्राइसले चाहिँ लोवर लो बनायो तर आरएसआईले हायर लो बनायो। यसले चाहिँ अब रिभर्सल दिन सक्ने यस्तो हामीले चाहिँ ट्र्याक गर्न सक्छौँ। जस्तो यसले हामी किन डाइभर्जेन्स हेर्छौँ भन्दाखेरि अब प्राइस बढ्छ या घट्छ भन्ने कुरा। अब डाइभर्जेन्सहरू नहेरेको भए त एकदम हामीले ठाउँमा भनौँ न मेन पोइन्टहरूमा त्यस्तो डाइभर्जेन्स देख्ने बित्तिकै हामीले सेल गर्न सक्यौँ या डाइभर्जेन्स देख्यौँ बाई गर्न सक्यौँ भन्नेदेखि त्यसमा कन्फर्मेसन लिने अरू अरू कुरा पनि हुन्छ। जस्तो हामीले क्यान्डल हेर्न पर्यो या अब अरू ट्रेन्ड हेर्न पर्यो, ओभरअल मार्केटको ट्रेन्ड के छ त्यसलाई कन्फर्मेसन लिनुपर्छ। आरएसआई हेऱ्यो भन्दैमा सिधै डाइभर्जेन्स देख्यो अब म इन्ट्री गर्छु भन्ने त हुँदैन, कन्फर्मेसन लिन सकिन्छ। तर आरएसआईले एउटा हेल्पिङ टुलको रूपमा चाहिँ काम गर्छ। यहाँ हेर्दै जाउँ अब डाइभर्जेन्स कति टाइपका हुन्छन्। एउटा रेगुलर डाइभर्जेन्स हुन्छ, एउटा हिडन डाइभर्जेन्स, एउटा एक्जाजरेटेड डाइभर्जेन्स। यो पिक्चरमा देख्न सक्नुहुन्छ, यो बियरिस डाइभर्जेन्स भयो, यो बुलिस डाइभर्जेन्स भयो। रेगुलरमा के हुन्छ अरे भन्दा प्राइसले हायर हाई बनायो, तर यहाँ आरएसआईले चाहिँ लोवर लो बनायो। यो चाहिँ रेगुलर बियरिस डाइभर्जेन्स भयो। त्यस्तै बुलिसमा हेर्नुहुन्छ भने आरएसआईले सरी प्राइसले चाहिँ लोवर लो बनायो, तर आरएसआईले हायर हाई बनायो। त्यस्तै अर्को हिडनमा पनि देख्न सकिन्छ, यहाँ सायद आउँछ होला अरू कुरा पनि। बुलिस रेगुलर डाइभर्जेन्स र बियरिस रेगुलर डाइभर्जेन्स यहाँ हामीले हेर्दैछौँ, अनि एक्जाजरेटेड पनि हेर्दैछौँ। अब यसलाई डिटेलमा जाउँ है। बुलिस रेगुलर डाइभर्जेन्समा के हुन्छ भन्दा प्राइस चाहिँ लोवर लो बनाउँदैछ, तर आरएसआईले चाहिँ हायर लो बनायो। लोवर लो भनेको प्राइस चाहिँ यहाँ आयो, यहाँ रोक्यो, फेरि पुल ब्याक दियो, फेरि तल आयो, भनेको यो लो भन्दा यो लो तलपट्टि भयो। त्यस्तै आरएसआईलाई त्यही समयमा आरएसआई लाएर हेर्ने हो भने चाहिँ आरएसआईले के गर्दैछ भन्दा प्राइसले एउटा हाई बनायो, फेरि लो बनाउँदाखेरि यो लोलाई ब्रेक गर्न सकेन, भनेको माथिबाटै फर्कियो। भन्नुको अर्थ प्राइस तल आउँदा पनि आरएसआई चाहिँ माथि नै फर्किरहेको छ। यो भनेको चाहिँ एउटा बुलिस रेगुलर डाइभर्जेन्स भयो। यसले के भन्छ भन्दा मोमेन्टम चाहिँ स्ट्रेन्थ छ प्राइसमा चाहिँ, प्राइस तल झरे पनि मोमेन्टम चाहिँ लुज भएको छैन है। यसले चाहिँ बुलिस रिभर्सल चाहिँ दिन सक्छ है भन्ने हो। ग्यारेन्टी त हुँदैन, यसको पनि कन्फर्मेसनको पाटोहरू छन्, तर हामीलाई अब चाहिँ बुलिस रिभर्सल दिन्छ है भन्ने चाहिँ इन्डिकेसन चाहिँ दिन्छ। त्यस्तै अर्को हेरौँ regular bearish divergence. Regular bearish डाइभर्जेन्समा के हुन्छ भन्दा प्राइसले चाहिँ हायर हाई बनायो, तर आरएसआईले चाहिँ लोवर हाई बनायो। प्राइस माथि जाँदैछ तर आरएसआई तल तल आउँदैछ। यो भनेको चाहिँ रेगुलर बेरिस डाइभर्जेन्स भयो। यसले चाहिँ हामीलाई प्राइस माथि गए पनि स्ट्रेन्थ चाहिँ अब घटिसक्यो, मोमेन्टममा विकनेस आइसक्यो भनेर हामीलाई यसले भन्यो। यसले के सङ्केत गर्छ भन्दा अब चाहिँ मार्केट बेरिस रिभर्सल दिने हो कि भन्ने एउटा हामीलाई इन्डिकेसन दिन्छ। त्यस्तै अर्को हुन्छ हिडन डाइभर्जेन्स। यसमा चाहिँ लुकेको हुन्छ कि डाइभर्जेन्स पनि भन्न खोजे होला नि हिडन भनेर नाम दिएपछि होइन। प्राइसले चाहिँ के गर्छ अरे भन्दा प्राइसले चाहिँ हायर लो बनाउँछ, आरएसआईले चाहिँ लोवर लो बनाउँछ। यो भनेको चाहिँ प्राइस चाहिँ माथि नै जाँदैछ तर आरएसआई चाहिँ तलतिर आयो। यो चाहिँ हिडन बेरिस डाइभर्जेन्स भयो। यसले के गर्छ भन्दा weak pullback in RSI while price make higher low. आरएसआईमा चाहिँ पुलब्याक चाहिँ आएको छ, लो आएको छ, सरी विक पुलब्याक आरएसआईमा चाहिँ आरएसआई तलतिर आयो, प्राइसले चाहिँ माथि कन्टिन्यू अपवर्ड भनेको यो बुलिस हिडन डाइभर्जेन्स भयो। प्राइस माथि गयो, आरएसआई तल आए पनि मोमेन्टम चाहिँ स्टिल छ, अब माथि नै जान सक्छ, यो चाहिँ कन्टिन्यू हुन सक्छ बुलिस मोमेन्टम भनेर यो डाइभर्जेन्सले चाहिँ हामीलाई भन्दैछ। त्यस्तै अर्को हेरौँ बेरिस हिडन डाइभर्जेन्स। यसमा देखिन्छ प्राइसले लोवर लो बनायो तर आरएसआईले हायर लो बनायो। सेम टाइम प्राइस चाहिँ तल तल झर्दैछ, आरएसआई चाहिँ माथि माथि जाँदैछ। यो चाहिँ के भयो, बेरिस हिडन डाइभर्जेन्स भयो। यसमा चाहिँ के भन्छ भन्दा प्राइसले चाहिँ तल आए पनि मोमेन्टम माथि गइरहेको छ तर trend like to continue downward, किनकि यो चाहिँ अब मोमेन्टम स्टिल बेरिस हो, यो हिडन बेरिस डाइभर्जेन्स हो, यसले गर्दा चाहिँ अब प्राइस चाहिँ तल जान्छ है भन्ने देखियो। अब एक्जाजरेटेड डाइभर्जेन्स अर्को।
यसमा चाहिँ के हुन्छ अरे भन्दा प्राइसले सेम लो लगायो तर आरएसआईले चाहिँ हायर लो बनायो। प्राइस सेम सेम एरियाबाट फर्किरहेको छ तर आरएसआई माथि माथिबाट फर्किरहेको छ। यसले चाहिँ के भन्छ भन्दा पोटेन्सियल अपसाइड ब्रेकआउट, यसले चाहिँ अब माथि जान सक्ने चाहिँ एउटा सम्भावना देखायो। प्राइस बराबर लोमा आएर फर्किँदा पनि आउँदाखेरि पनि आरएसआई माथि माथि जाँदैछ भनेपछि स्ट्रेन्थ अझै छ, अब माथि जान सक्छ भन्ने हामीलाई इन्डिकेसन दिन्छ। अब यो भन्दै गर्दा तपाईँहरूको उसमा ठ्याक्क त नबस्ला, यसो पिक्चरलाई चाहिँ तपाईँहरूले कहीँ अब जति पाउन सक्नुहुन्छ नेटमा होइन, काटेर लगेर टक्क आफ्नो स्क्रिनको अगाडि या भित्तामा टाँस्नुभयो भने धेरैचोटि हेरिराखियो भने त्यसलाई चाहिँ अनि कन्फिडेन्ट आउँछ गर्दै गर्दा। अहिले यो देखाउँदैमा अब यो कता हायर लो कता लोवर लो आरएसआईको भन्ने खालको दिमागमा गोलमाल भइरहेको पनि हुनसक्छ, कतिलाई यसको बारेमा क्लियर पनि हुनसक्छ होइन। क्लियर हुनेलाई त भइहाल्यो, सकिहाल्यो, नहुनेलाई चाहिँ यसो चार्ट लगेर राखिराख्नुभयो भनेदेखि थोरै एक दुईचोटि हेर्दा, त्यही भएर मैले भनेको है। यसको एक्जाजरेटेड बेरिस डाइभर्जेन्स पनि हेरौँ। प्राइसले चाहिँ सेम लो हाई बनायो, माथि गयो, सेम एरियाबाट फर्क्यो, तर आरएसआईले चाहिँ लोवर लो बनायो। यदि स्ट्रेन्थ हुन्थ्यो भने त सेमै माथिसम्म जान्थ्यो होला नि त, तर आरएसआईले चाहिँ अब म सक्दिनँ, अब म तलतिर झरेँ है भन्ने एउटा इन्डिकेसन दियो। पोटेन्सियल डाउन साइड ब्रेकआउट, यो डाउन साइडमा चाहिँ अब ब्रेकडाउन हुन्छ है भन्ने एउटा अहिले इन्डिकेसन दिन्छ। अब रेन्ज सिफ्टको कुरा छ, हजुरहरूलाई कतिलाई थाहा छ होला, कतिले हेर्नुहुन्छ होला, कतिलाई थाहा छैन होला। थाहा छैन भने पनि यसो आज हेरौँ है। रेन्ज सिफ्ट भन्ने एउटा आरएसआईमा हेर्ने भनेको डाइभर्जेन्स हेरिन्छ, एउटा रेन्ज सिफ्ट हेरिन्छ। यदि आरएसआई चाहिँ 60लाई ब्रेक गरेर तल झर्छ र फेरि 60लाई रेसिस्टेन्स बनाएर नै फेरि तल आयो, बुलिसमा 60लाई ब्रेक गर्यो र करेक्सन आएर 60मा सपोर्ट लिएर गयो भने यो बुलिस रेन्ज सिफ्ट भयो। त्यस्तै 40को एरियामा हेरौँ, 40लाई ब्रेकडाउन गरो र 40लाई नै रेसिस्टेन्स बनाएर तल आयो भने यो चाहिँ एक्सट्रिम अब डाउनवर्ड मुभमेन्ट। त्यस्तै आरएसआईलाई सरी 40लाई चाहिँ ब्रेकआउट गर्यो र ब्रेक रिटेस्ट गरेर त्यहीँबाट फर्क्यो भने यो चाहिँ बुलिस रेन्ज सिफ्ट भयो। एउटा रेन्जमा बसिरहेको थियो आरएसआई र त्यो चाहिँ अब कस्तो हुन्छ भनेदेखि यदि 40 मुनि छ भनेदेखि आरएसआई जहिले पनि यो बेरिस एरिया भनिन्छ नि त, बेरिस छ मार्केट भनिन्छ। यदि 40 र 60मा छ भने साइडवेज छ भनिन्छ। यदि 60देखि माथि छ भने यो बुलिस मानिन्छ। अब यसमा अझै हेर्दै जाउँ। इन स्ट्रङ अप ट्रेन्ड, यदि मार्केट चाहिँ स्ट्रङ अप ट्रेन्डमा छ भनेदेखि RSI shift to higher range 40देखि 80को बिचमा बस्छ अरे। इन स्ट्रङ डाउन ट्रेन्डमा चाहिँ आरएसआई 20देखि 60मा बस्छ अरे, 60लाई ब्रेक गर्नै सक्दैन। त्यस्तै यहाँ रेन्ज सिफ्टको कन्सेप्ट छ। साइडवेज मार्केटमा 40देखि 60मा बसिरहेको छ आरएसआई, नो क्लियर ट्रेन्ड भनेर भनौँ। यो न डाउन ट्रेन्ड पनि भएन, यो अप ट्रेन्ड पनि भएन, एउटा कन्सोलिडेसन फेज छ भनेदेखि आरएसआई चाहिँ 40देखि 60को बिचमा बसिरहेको छ अरे। र यदि अप ट्रेन्डमा छ भने 40देखि 80को रेन्जमा घुम्ने रहेछ, यो चाहिँ मोडरेट बुलिस ट्रेन्ड भयो। त्यस्तै स्ट्रङ अप ट्रेन्डमा छ भने चाहिँ 60देखि 80मा यो रेन्जमा चाहिँ आरएसआई बसिरहेको छ, यो चाहिँ हाई बुलिस मोमेन्ट भयो। त्यस्तै डाउनवर्डमा हेरौँ, डाउन ट्रेन्डमा हेर्ने हो भने 60देखि 20मा बस्ने रहेछ, त्यही रेन्ज, त्यही एरियाको रेन्जमा बस्ने रहेछ। यो मोडरेट बेरिस ट्रेन्ड भयो भने स्ट्रङ डाउन ट्रेन्ड चाहिँ 40देखि 20मा देखिने रहेछ, यो चाहिँ स्ट्रङ बेरिस मोमेन्टम भयो। अब यहाँहरूलाई केही क्वेरिजहरू छ भनेदेखि राख्नुहोला, मैले कतिको क्लियर गराउन सकेँ। डाइभर्जेन्सको रेन्ज सिफ्टहरूको चाहिँ हजुरहरूले चार्ट बनाएर एक दुईचोटि हेरिराख्नु भयो भने चाहिँ पक्कै पनि क्लियर हुन्छ, नत्र भने यो एक सुरुमै चाहिँ ठ्याक्क दिमागमा सेट चाहिँ हुँदैन, मेरो पनि भएको थिएन। जति यो टेक्निकल कुराहरू जति हामीले प्र्याक्टिस गऱ्यौँ, प्र्याक्टिसमा ल्याइराख्यौँ, त्यति नै यसमा अलिकति क्ल्यारिटी आउँदै जाने हो।
यति भन्दै मैले मेरो प्रेजेन्टेसन सकेँ। क्वेरिजहरू केही छ भनेदेखि प्लिज राख्नु होला है। Thank you so much.